हेलो हेलो साथीहरू, नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। चाहिँ ब्रोकाउली चाहिँ अस्ति नै ल्याइराखेको है। यो चाहिँ धेरै दिन भयो ल्याएको पनि, त्यही भएर चाहिँ साथीहरूलाई चाहिँ म यो भिडियो बनाएर देखाउँछु भनेको। मैले के के तयार गरेको छु हेर्नुहोस् त साथीहरू। मैले यो माटो तयार गरेको छु। माटो चाहिँ एकचोटि सुकाएर मैले राखेको छु होइन। त्यसपछि यसलाई चाहिँ मैले यसपालि चाहिँ यो चाहिँ सबै पहिल्यै हड्डीहरू के निमखली के के मिसाएको हो। यो चाहिँ गाईको गोबरकै हो रे होइन मल। अनि त्यसपछि यो चाहिँ हड्डीको मल, अनि यो जुन अन्डाको सेल, यसलाई मसिनो बनाएर चाहिँ मैले यो छेउमा राखेको छु। यसको चाहिँ के हो छुट्टै विशेषता छ नि त। अनि त्यसपछि निमखली हेर्नुहोस् है, निमखली पनि छ। अनि त्यसपछि यो ऊ पनि छ, किनकि यो थोर थोरै लगाइदिँदाखेरि राम्रो हुन्छ। तर बनाउने भनेको अहिले घामै नलागेको हुनाले मैले यो पहिलाको मेरो पुरानो थोरै थियो त्यही हो। अनि यो चाहिँ मैले चाहिँ गेडा मल भन्छ, त्यो गेडा मल भन्दा नि यो बोट बिरुवाले चाहिँ नभई नहुने हो रे। यो दियो भने चाहिँ अलिअलि दियो भने चाहिँ मैले यसपालि चाहिँ राख्न लागेको हो, यो अरू बेला हालेको छैन। यो चाहिँ मैले 7वटा बिरुवा चाहिँ ल्याएको छु है। यो ब्रोकाउलीको बेर्ना हो। मैले सुरु गरेँ है त साथीहरू, सुरु गरेँ है त। त्यसको लागि मैले यी ग्रो ब्यागहरू पनि मैले तयार गरेको छु। पुरानै ग्रो ब्याग हो तर मैले पट्याएर राखेको छु। यसलाई चाहिँ मैले अनि त्यसपछि मैले यो म आफैले बनाएको मल पनि तयार गरेको छु। यसलाई यो काउलीहरूलाई चाहिँ धेरै मलहरू चाहिन्छ, त्यही भएको हुनाले मैले कहाँ राख्नु र, ए यसले हाल्नु पर्ला। यसलाई चाहिँ जति मल धेरै भयो उति राम्रो हुन्छ कि साथीहरू। यसलाई चाहिँ जति मल धेरै मोल्यो त्यति राम्रो हुन्छ। यो चाहिँ बिरुवा पनि यस्तो भइसकेछ त नि, यो चाहिँ काम लाग्दैन, काट्नु पर्ने थियो नि कैँची। पहिला यो गाईको गोबर हो रे। अनि यसलाई यो मल पनि अलिअलि हालिदिउँ है, यसपालि कस्तो हुँदो रहेछ। अनि हड्डीको मलहरू पनि, निमखली त यसमै थियो त। यो खरानीलाई पनि अलिअलि राख्ने। यो अलि निकै भयो कि यो बिरुवा निकै भइसक्यो ल्याएको, टाइम लाग्छ कि यो।
मल पनि राम्रो मल हो, आफैले बनाएको कम्पोस्ट मल। यो चाहिँ यो पहिले सबै थोक मिलाएर राखेको छु यसमा। यसपालि चाहिँ यो मल पनि राखिदिउँ है मैले। जैविकै मल हो भन्छ हैन। खरानी पनि अलिअलि यो खरानीले चाहिँ अलिकति किराहरू लाग्दैन भन्छ। कति दह्रो प्लास्टिक रहेछ है त्यो कार्टुन खालको बिरुवा चाहिँ छिप्पिसक्यो। अलिकति मकैले पनि राखिदिउँ। केरा मल हालिदिइहालौँ न। यो चाहिँ हाल्न डर लाग्छ मलाई, माटोहरू एकदम सुक्खा बनाइदिन्छु।
यसले काटेर राख्नुपर्ने रहेछ है। बिरुवालाई रिपोर्ट गर्नै ढिलो भयो मेरो चाहिँ। ठुलो ठुलो पो रहेछ। यसमा दुईवटा अट्छ होला, दुईवटा रोप्दिनै हुन्छ एकै ठाउँ। ठुलो भाँडा भयो। अरू धनियाँहरू छर्दै पनि हुन्छ नि त वरिपरि। ए झाझर भएको रहेछ यो त। समाउँदा नि यस्तो तल समाउनुपर्छ। एकदम लाग्ने कैँची छ, के गर्नु। अलिक पर पर गर्नुपर्ने थियो ल।
राख्नुपर्ने है, यहाँ राख्नुपर्छ क्या, सिफ्ट गर्नुपर्छ। Oh my God, गयो। अब एउटा बाँकी।
पनि हालिदिएँ, सबै थोक हालिदिने, सबै छरकिदिन्छु। चाहिँ जान्छ यहाँ फ्याट्टै। ल यताबाट त गयो, भुँडी गयो, यहाँ उपार्नु पर्ला जस्तो छ यहाँ। यसरी राख्ने, ल बन्द गरौँ। हस् त साथीहरू, मैले चाहिँ भरेको यो रिपोर्टिङ गरेको ब्रोकाउलीहरूलाई चाहिँ यसरी सिफ्ट पनि गरिसकेँ। हेर्नुहोस् है, अब कस्तो फल्छ कस्तो हुन्छ हजुरहरूलाई देखाउने नै छु। हस् त नमस्ते, have a good day, thank you so much. यतिखेरसम्म हेरेर बसिदिनु भयो हजुरहरूलाई thank you, thank you so much है। ल मेरो ब्रोकाउली चाहिँ यस्तै छ, अब कस्तो हुन्छ यस्तो भयो है भनेर देखाउँछु है हजुरहरूलाई।